बागमती प्रदेशबाट 1,04,712 श्रमिक सूचीकृत भएको कोषले जनाएको छ। यस्तै प्रदेश नम्बर 1बाट 21,321, प्रदेश 2बाट 8,853, गण्डकी प्रदेशबाट 5,223, प्रदेश 5बाट 3,400, सुदूरपश्चिम प्रदेशबाट 466 र कर्णाली प्रदेशबाट 169 श्रमिक कोषमा सूचीकृत भएका छन्। बागमती प्रदेशबाट सबैभन्दा बढी 8,116 रोजगारदाता कोषमा आबद्ध भएका छन्। प्रदेश 1बाट 1,860, प्रदेश 5बाट 870, गण्डकी प्रदेशबाट 556, प्रदेश 2बाट 482, सुदूरपश्चिम प्रदेशबाट 130 र कर्णाली प्रदेशबाट 121 रोजगारदाता कोषमा सूचीकृत भएका छन्। कोषमा सङ्कलित योगदान रकम गत शुक्रबारसम्म 58,22,68,131 पुगेको छ। कोषबाट 6 जना श्रमिकका आश्रित परिवारले आर्थिक सहायता लिँदै आएका छन्। कोषमा अपेक्षा अनुसार रोजगारदाता र श्रमिकको अझै उल्लेखनीय सहभागिता हुन सकेको छैन। विभिन्न नीतिगत जटिलता रहेको भन्दै रोजगारदाताले कोषमा सहभागी हुन आलटाल गर्दै आएका छन्। केन्द्रीय तथ्याङ्क विभागले गरेको प्रथम राष्ट्रिय आर्थिक गणना 2075को प्रारम्भिक नतिजा अनुसार नेपालमा सञ्चालित प्रतिष्ठानको संख्या 9,22,445 छ। यस्तै ती प्रतिष्ठानमा 34,08,746 जनशक्ति सक्रिय रूपमा रोजगारीमा छन्। सरकारले बढीभन्दा बढी रोजगारदाता र श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन रणनीतिक सञ्चारसहित औद्योगिक कोरिडोरमा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने घोषणा गरे पनि त्यसले मूर्त रूप लिन सकेको छैन। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले 3 महिनाभित्र थप 1 लाख श्रमिकलाई कोषमा सूचीकृत गराउने योजना सार्वजनिक गर्नुभएको थियो। कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्त सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्ध अवस्था सुरक्षा योजना सञ्चालन गर्दै आएको छ।